नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज लक्ष्मी पूजा। यहाँहरूले आफ्नो घर घरमा लक्ष्मी पूजा गरिसक्नु भएको छ होला। हामी यमपञ्चकको बारेमा, तिहारको बारेमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। तिहार यमपञ्चक के हो, तिहार किन मनाइन्छ, यसका महत्त्व के के छन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ दक्षिण एसियाली ज्योतिष महासङ्घका राष्ट्रिय समितिका सभापति लक्ष्मण पण्डित। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यमपञ्चकको कुरा हुन्छ, तिहारको कुरा हुन्छ, नेपालीहरू विशेष गरी हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान चाडका रूपमा तिहारलाई लिन्छ।
हजुर।
अर्थात् 5 दिनको यमपञ्चक। के हो यो यमपञ्चक भनेको भनिदिनुहोस् न।
वास्तवमा कार्तिक कृष्ण पक्षको त्रयोदशीको दिनदेखि शुक्ल पक्षको द्वितीयसम्मको 5 दिनलाई यमपञ्चक भनेर भनिन्छ। यमपञ्चक भन्ने बित्तिकै यो 5 दिनको दिनमा यमलोकबाट यमराजलाई यमुना, यमराजको बहिनी यमुनाले चाहिँ 5 दिनको लागि एउटा चाहिँ छुट्टी मानेर जुन यमलोकबाट मर्त्यलोकमा, जुन यो पृथ्वी मण्डलमा, पृथ्वीलोकमा यमराज भाइ बहिनीको हातको टीका लगाउन र जुन यो तिहार हामी मानिन्छ, यस अनुरूप यमराज चाहिँ मर्त्यमण्डलमा आउने दिनलाई यमपञ्चक भनेर भनिन्छ। वास्तवमा यमपञ्चक कार्तिक त्रयोदशीको दिनदेखि सुरु हुन्छ र कार्तिक त्रयोदशीको साँझ हामी नेपाली हिन्दू नेपालीहरूले एउटा पौराणिक समयदेखि एउटा हाम्रो सनातन हिन्दू परम्परा अन्तर्गत एउटा चाहिँ तिहारको सुरुको दिन आज जुन त्रयोदशीको दिन पर्दछ, त्यो त्रयोदशीको दिन बिहान यमराजको पुत्र शनिदेवका पनि एउटा चाहिँ काग के शनिदेवको काग के भन्दा वाहनको रूपमा यमलोकबाट चाहिँ कागको रूपी कागलाई चाहिँ पूजा गरेर त्रयोदशीको दिनदेखि सुरु गरिन्छ भने त्रयोदशीको साँझ पख यमराजलाई सबै सम्पूर्ण यो मर्त्यमण्डलमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले के गर्नुहुन्छ भने यमराजलाई मेरो घरमा, मेरो भित्र आएर, हाम्रो घरभित्र आएर दुःख नदिनको लागि हामी हजुरलाई यही घरसम्मको मात्र स्वागत गर्नको लागि एउटा घरको चाहिँ ईशान कोणमा राखिएको मठ हुन्छ, तुलसी रोपेको ठाउँमा जुन यमदीप दान भनिन्छ, यमराजको नाममा दीप प्रज्वलन गरेर दीप बालेर चाहिँ यो यमपञ्चक सुरु हुन्छ।
यमराजलाई 5 दिनसम्मको लागि आफ्नो बहिनी यमुनाको हातको टीका लाउनको लागि यतिखेर भनौँ यमराज चाहिँ मर्त्यलोकमा हुनुहुन्छ।
हो हो, हो हो।
होइन? तपाईँ हामीसँग नजिक नजिक हुनुहुन्छ यमराज?
भनौँ हामीसँग नजिक हुनुहुन्छ। यसको मतलब यो होइन कि यमराज भन्ने बित्तिकै एउटा चाहिँ यमलोकको जुन आफ्नो राजकाज सम्हालिरहेका यमराजलाई यमलोकमा जुन यमुनाको हात एउटा बहिनी दाजु बहिनीको सम्बन्धलाई जोड्नु पर्दछ। यहाँनिर दाजु बहिनी, दाजु दिदी भाइसँगको सम्बन्धलाई जोड्नको लागि यो कथा एउटा चाहिँ पुराणहरूमा जोडिएको देखिन्छ। र वास्तवमा भन्नुपर्दा सम्पूर्ण एउटा हिन्दू मा आस्था राख्ने महानुभावहरूले आफ्नो घरभित्र यमराजको प्रवेश नभइकन यमराजले आफ्नो हामीहरूलाई दुःख नदिउन्, होइन, हामी चाहिँ सुख, हाम्रो मृत्यु पनि अल्प आयुमा मृत्यु नहोस्, दुर्घटनामा मृत्यु नहोस्, हाम्रो घरमा सुख शान्ति समृद्धि होस् भन्नका निमित्त यमराजलाई चाहिँ एउटा खुसी पार्नको लागि यमपञ्चक यमराजलाई चाहिँ दीप दान गर्ने चलन पनि छ।
काग तिहारको दिन बेलुका आफ्नो घरमा रहेको तुलसी मठमा दीप प्रज्वलन गरी उहाँलाई त्यहीँसम्मको मात्रै स्वागत र त्यहाँबाट यमपञ्चक सुरु हुन्छ।
गरिन्छ हजुर हजुर।
तर पछिल्लो समयमा हेर्ने हो भने हुन त मुलुक धर्मनिरपेक्ष भइसकेको अवस्था पनि छ। यो अवस्थामा हामीले हिजोको धार्मिक कुरालाई जोडेर हेरिरहँदा कतिपयले यो एउटा कथा हो, यो पुराण हो, यो खासै यथार्थ होइन भन्ने चलन पनि छ। अब यहाँ
अब मैले यहाँलाई यो कुरामा म एकदमै जोड्न चाहेँ। वास्तवमा हाम्रा हिन्दू परम्पराहरू सनातन छन्, पौराणिक कथनहरूमा जोडिएका छन् र वास्तवमा भन्नुपर्दा कहिलेदेखि सुरु भयो भन्ने कुरा एउटा चाहिँ यसमा कुनै पनि
तथ्य छैन।
तथ्य छैन। वास्तवमा भन्नुपर्दा ऋषि महर्षिहरूले वेदको आधार, वेद भनी कसैबाट लिखित रूपको दस्तावेज होइन। त्यो दस्तावेजमा जुन ऋषिहरूलाई एउटा चाहिँ त्यस सचित्र एउटा त्यो वेदमा भएका कुराहरूलाई ऋषि महर्षिहरूले राख्नुभयो। त्यसपछि तपाईँको पुराणहरू भए, उपनिषदहरू भए, त्यसका आधारमा तिनी पौराणिक कथनहरूका आधारमा यो हाम्रा हिन्दू परम्पराहरू आइरहेका छन्। वास्तवमा भन्नुपर्दा तपाईँले महाभारतको कहानीलाई के भन्नुहुन्छ? तपाईँको चाहिँ अन्धविश्वास भन्ने कि महाभारतदेखि लिएर रामायणका कुराहरू छन्, यिनलाई के भन्ने? जस्तै हाम्रो यही तिहारको यही यमपञ्चकमा हामीले के गर्छौँ भने यमराजको चाहिँ शनिदेवको वाहनको रूपमा कागलाई पूजा गर्छौँ। हिन्दू धर्म यति वैज्ञानिक छ। त्यसै गरी तपाईँको कुकुरलाई पूजा गर्छौँ हैन। नरक चतुर्दशीको दिन भोलि चाहिँ कस्तो भन्दछ भने चतुर्दशीको दिन कुकुरलाई पूजा गर्छौँ भने गाईलाई पूजा गर्छौँ। लक्ष्मी पूजाको दिन लक्ष्मीलाई भित्राउँछौँ र त्यसपछि गोवर्धन पूजा गर्छौँ। गोवर्धनको एउटा चाहिँ इतिहास छ, जुन कृष्णले आफ्ना एउटा चाहिँ आफ्नो कालखण्डमा गर्नुभएका लीलाहरूमा गोवर्धन पर्वतको बारेमा पनि आउँछ। त्यसपछि तपाईँको हाम्रा हिन्दू परम्पराहरू साँचा छन्, वैज्ञानिक छन् र हामीहरू जुन हिन्दूहरूले गर्ने जति पनि परम्पराहरू छन् के छन् भन्दा एकदमै वैज्ञानिक छन्। यो खास वास्तवमा के हो भने नबुझेर हामी नेपालीहरूले, हामी हिन्दूहरूले यसलाई वास्तविक हिन्दू धर्मभित्र के हो त तथ्य कुराहरूलाई हामीले बाहिर ल्याउन नसकेका कारणले गर्दाखेरि पनि यो हो। मलाई लाग्छ भविष्यमा अहिले नेपालीहरूले आफ्नो हिन्दू धर्म परम्पराहरूलाई छोड्दै जानुभएको छ, विकृतिहरू भित्राइराख्नु भएको छ। अरू चाहिँ बर्थडेका नाममा बत्ती निभाउने होइन, त्यस्तै केक काट्ने त्यस्ता खालका कुराहरू भित्रिएका छन् भने हाम्रा कल्चरहरूलाई पाश्चात्य मुलुकहरूले अँगालिरहेका छन्।
अब यो हाम्रो धर्म संस्कृति जोडिरहँदाखेरि जस्तै यहाँले दीप निभाउने कुरा गर्नुभयो, जन्मदिनको दिन हामी दीप निभाउँछन्, हाम्रो हिन्दू संस्कारले दीप बालौँ भन्छ।
एकदमै एकदमै।
नेपालमा संस्कृत विद्यालय कुनै बेला थिए, विश्वविद्यालयहरू थिए, त्यसलाई भत्काउने काम पनि भए।
हजुर।
त्यो तपाईँहरूमाझ हामीमाझ ताजे छ। यद्यपि नेपालमा हिजो जसरी हाम्रा पुराना संस्कृतहरू पढाइन्थ्यो, अहिले पाश्चात्य मुलुकहरूले त्यसलाई त्यो ट्रेन्ड फलो
मैले हजुरले कुरा निकाल्नुभयो, मैले यसको आशय बुझिसकेँ। वास्तवमा हामीसँग समय पनि धेरै लामो हुँदैन धेरै छलफल गर्नको लागि। वास्तवमा संस्कृत भन्ने शब्द यस्तो शब्द एउटा विषय हो, यस्तो चाहिँ भाषा हो। अब हामी नासाबाट चाहिँ संस्कृतमा चाहिँ नासाले चाहिँ त्यसको चाहिँ सफ्टवेयर डेभलप गर्दैछ। अब मैले तपाईँलाई यो टेलिभिजन, नेपाल टेलिभिजन मार्फत तपाईँको यो कार्यक्रम मार्फत म यो अहिले नै तपाईँलाई के घोषणा गर्दछु भने हाम्रा हिन्दू धर्म परम्पराका चाहिँ आख्यानहरूको जस्तै अहिले हरे कृष्ण हरे रामको नाममा तपाईँको रसियाबाट सुरु भएको छ। अब हाम्रो हिन्दू नेपालमा हिन्दूहरूको कल्चर सिकाउनको लागि रसियाबाट आउनुपर्ने र संस्कृत पढ्नको लागि हामी नेपालीहरू यहाँबाट अमेरिका जानुपर्ने अवस्था पनि कुनै बेला आउला मलाई लाग्छ। त्यति बेला वास्तवमा हामी कति हाम्रो शिर कति झुक्नेछ त्यही नै प्रमाणित हुन्छ मलाई त्यस्तो लाग्छ।
जर्मन लगायतका देशमा त संस्कृत विश्वविद्यालय स्थापना भइसक्यो तर यति कुराकानी गरिरहँदाखेरि यहाँहरू जस्तै संस्कृतका विद्वतवर्गहरू जसले संस्कृत पढ्नुभयो, जो पण्डित हामीले पण्डित भनेर मानिरहेका छौँ, यहाँहरूले हिजो संस्कृतिमा भएका हाम्रा हिन्दू संस्कारमा भएका गलत कुरालाई छोड्दै राम्रा कुरालाई सम्हालेर अगाडि बढ्ने खालका त्यस्ता खालका कुराहरू त हिजो हाम्रा पूर्वजहरूले नगरेको भन्ने आरोप त लाग्छ नि, स्वीकार गर्नुहुन्छ नि त्यो?
वास्तवमा। त्यो होइन, कतिपय अवस्थाहरू कमी कमजोरी भन्ने कुरा सबैमा हुन्छ। हेर्नु, वास्तवमा विकृति भन्ने कुरा सबैतिर हुन्छ, पेसामा विकृति हुन्छ, जुन संस्कारमा विकृति हुन्छ। तर ती संस्कारहरू वास्तवमा हिन्दू परम्परा अन्तर्गत रहेका संस्कारहरू कुनै पनि त्यसभित्र रहेका राम्रा कुराहरूलाई लिने हो भने तपाईँले मैले यही यमपञ्चक सुरु भएदेखि लक्ष्मी पूजा भाइटिकाका कुराहरू मात्र गर्दै गर्दा हामी यति विज्ञान वैज्ञानिक रूपमा हामी पूजा गर्दैछौँ। तपाईँले एउटा पन्छीको रूपमा हामी चरालाई पूजा गर्छौँ, त्यसै गरी तपाईँको एउटा चाहिँ जनावरको रूपमा कुकुरलाई पूजा गर्दछौँ, त्यसै गरी एउटा जनावरको रूपमा गाईलाई पूजा गर्दछौँ। त्यति मात्र नभएर हामी के गर्छौँ भने हल्लीलाई पूजा गर्दछौँ। हामी सबैलाई समान व्यवहार देख्दछौँ। हामी एउटा कुश भनेर एउटा चाहिँ वास्तवमा भन्नुपर्दा हामी कुशको रूपमा कुशलाई पूजा गर्दछौँ, त्यस्तै तपाईँको चाहिँ पिपललाई पूजा गर्दछौँ। हाम्रा धर्म संस्कृतिहरू कति वैज्ञानिक छन्, हामीले शालिग्रामलाई पूजा गर्दछौँ। हामी तपाईँको सम्पूर्ण कसैलाई पनि हामी समान रूपले हेर्दछौँ। यसभित्र रहेका वास्तविक नैतिकता कुराहरू गर्ने हो भने वास्तवमा सांस्कारिक कुराहरू हाम्रा हिन्दू संस्कारभित्र राम्रोसँग अध्ययन गर्ने भने तिनलाई अँगाल्ने हो भने जीवन सार्थक हुन्छ।
हाम्रा पुर्खाले अँगाल्दै आउनुभयो, आज हामीसँग यहाँसम्म आइपुग्दा तपाईँ हामीले पनि कति नित्य रूपमा ती हाम्रा संस्कारहरूलाई स्वीकार गरेका छौँ अथवा चाहिँ हामीले ग्रहण गरेका छौँ, त्यो आफ्नो पाटो होला।
हजुर।
तर नेपालका विद्वान वर्गहरू जसले संस्कृत पढ्नुभयो, संस्कृतका व्याख्या गर्नुभयो, उहाँहरूले आफ्ना पुस्ताहरूलाई, आफ्ना भाइ पुस्ताहरूलाई हिजोको संस्कारमा कतै त्यसलाई अध्ययन गराउने अथवा चाहिँ त्यसलाई चाहिँ अलिक पाटो फरक बनाउने काम भएन।
यसमा मैले हजुरलाई कुरा काटिहालेँ। वास्तवमा यो कस्तो हुँदो रहेछ भने म संस्कृतको विद्यार्थी, हाम्रो नेपालमा एउटा चाहिँ संस्कृत विश्वविद्यालय भन्ने एउटा विश्वविद्यालय छ। त्यो संस्कृत विश्वविद्यालय हेर्ने दृष्टिकोण र तपाईँको संस्कृत माविहरूलाई हेर्ने दृष्टिकोण, संस्कृतका गुरुकुलहरूलाई हेर्ने दृष्टिकोण र एउटा बोर्डिङ स्कुललाई हेर्ने दृष्टिकोण, त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालय हेर्ने दृष्टिकोण नेपाल सरकारबाटै तपाईँको त्यहीँनिरबाट चाहिँ भागभन्डा, त्यहीँनिरबाट चाहिँ तपाईँको छुट्टै खालको दृष्टिकोण भइसकेपछि हाम्रा संस्कृत र संस्कृत भाषालाई र हाम्रा संस्कृतिहरूलाई, हाम्रा रीतिरिवाजहरूलाई यो नेपाल सरकारले नै त्यसलाई महत्त्व नदिएको हो कि?
सरकारमा रहेका उच्च पदाधिकारीहरू नीति निर्माण गर्ने त पण्डितज्यूहरू नै हुनुहुन्छ नि, उहाँहरूले नै नगरेपछि हामीले अर्कालाई दोष दिनु उचित हो?
अब पण्डितै भनेर त्यसरी भन्नुभन्दा पनि
किसानले भने धार्मिक रूपमा विशेष गरी अहिले पछिल्लो समय यो वादका कुरा आएका छन् होइन, यसले गर्दाखेरि वादका कुराकानी गरिरहँदाखेरि पण्डित, यसकारण मैले भने ब्राह्मणहरू नै त्यो शीर्षस्थ स्थानमा पुगेको त हामीले स्वीकार गर्नुपर्ने अवस्था छ नि।
100% एकदम। किन भन्दाखेरि त्यो त हो नि। हामी तपाईँको अहिलेसम्म नेपालका जति पनि नेपालको बागडोर सम्हालेका प्रधानमन्त्री, हिजोका भनौँ न एउटा चाहिँ अहिले पछिल्लोमा चाहिँ राष्ट्रपतिदेखि लिएर प्रमुख नीति निर्माणमा बस्ने प्रमुख व्यक्तित्वहरू भनेका सबै के छन् भने ब्राह्मण कुलबाट आएका छन्। वास्तवमा यो फेरि कस्तो छ भने ब्राह्मण वैश्य शूद्र भन्ने जुन हामी एउटा क्याटेगराइज गरेका छौँ, तर के हो भने कामका आधारमा जसले राम्रो काम गर्दछ, जसले संस्कारको रूपमा त्यसलाई अँगाल आत्म भनौँ न एउटा चाहिँ आत्माले स्वीकार गरेर चाहिँ काम गर्दछ, त्यसलाई नै वास्तवमा पण्डित भनिन्छ।
शुद्ध गर्नु पर्यो।
र तपाईँको ब्राह्मणले गर्ने आचरण जो बिहान उठेर एउटा सन्ध्या गर्छ, उसले चाहिँ बिहान उठेर आफ्नो नित्य कर्महरू गर्छ, त्यो संस्कार रूपमा लिएर बेलुकासम्म सन्ध्या गरेर आफ्नो चाहिँ दिनचर्यालाई अथवा वास्तवमा काम गर्ने क्रममा आफ्नो रीतिरिवाजलाई अँगालेर जुन त्यसलाई शास्त्र अनुरूप अगाडि बढाउँछ भने त्यसलाई चाहिँ ब्राह्मण भनिन्छ।
जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, आफ्नो धर्ममा नित्य कर्म गरिरहेको छ, आफ्नो जात भनेको त पछि बनाइएको चिज हो होइन?
जसले जो ब्राह्मण हो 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 हो
हामीले जो मान्छेले राम्रो ज्ञान दिन्छ ऊ गुरु हो भन्ने स्वीकार गर्ने अवस्था त हो नि,
100% हो नि। तपाईँको जो एउटा चाहिँ ब्राह्मणको नाममा चाहिँ काम गरिराखेको छ, उसले बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ कुकृत्यहरू गर्दछ। देशकै बागडोर सम्हालेका हाम्रा सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले कुकृत्य गर्नुभयो भने उहाँलाई ब्राह्मणको क्याटेगोरीमा राख्न जरुरी छैन। र कुनै दलित समुदायको कुनै एउटा चाहिँ तल्लो वर्गको मान्छेले राम्रो गरेको छ भने त्यो ब्राह्मणभन्दा पनि उच्च लेभलमा आउन सक्दछ। भन्ना मतलब ब्राह्मण भनेर कथित ब्राह्मणभन्दा पनि माथि आउन सक्दछ के।
ल्याउनुपर्छ।
कथित ब्राह्मण भन्छु, ब्राह्मणको नाममा जो तपाईँले चाहिँ नित्य कर्महरू, आफ्ना आचरणहरू बिर्सँदै जाने, आफ्नो धर्म संस्कृतिहरूलाई अँगालो नगरिकन तपाईँको तिनलाई छाड्दै गर्ने ती कथित ब्राह्मणहरूले नै बिगारेका हुन्।
ब्राह्मणहरूले यतिखेर आफ्ना आचरणहरू छोड्दै हिँडेको अवस्था छ।
अवस्था छ।
त्यसकारण तिनीहरूलाई आफूलाई उनीहरूले जसरी आफूलाई महसुस गर्छन् त्यो गलत हो।
हजुर हजुर,
हामी तिहारको सन्दर्भ जोडौँ, यमपञ्चको कुरा अलिकति जोडिरहेका छौँ हामीले। तिहार पछिल्लो समयमा हेर्ने हो भने हाम्रो धर्म संस्कृतिलाई परम्परागतमा आइरहेको कुरालाई हामीले जस्तो सहज रूपमा स्वीकार गरेका थियौँ, पछिल्लो समयमा यो यमपञ्चकभित्र पनि विकृति सुरु भयो, देखावटी सुरु भयो र पश्चिमाहरूको शैली भित्रिन खोज्यो भन्ने चर्चा र बहस हुन्छ, स्वीकार गर्नुहुन्छ?
एकदमै यो वास्तवमा हाम्रो हिन्दू धर्म संस्कृतिभित्र धेरै कुराहरू पाश्चात्य मुलुकबाट विकृतिहरू आएको मैले देख्दछु। हुन त हाम्रो मैले अब यो आज लक्ष्मी पूजाको दिन हैन, सबैजना नेपाली हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा लक्ष्मीलाई भित्राइसक्नु भएको छ। यो लक्ष्मी पूजा गर्दा गर्दा मैले यो लक्ष्मी पूजा केका लागि गरेँ, यसको महत्त्व के हो भन्ने खालको कुराहरू बुझ्न जरुरी छ। र हामी तिहार भाइटिका लगाउँदै गर्दा तिहारको महत्त्व के हो, यसको इतिहास के हो र पुराणहरूले के भन्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यो नबुझेको कारणले गर्दाखेरि बाहिरी आवरणमा रहेका विकृतिहरू आउने वास्तवमा त्यो कारणले होला जस्तो लाग्छ। जब हामी लक्ष्मीलाई पूजा गर्ने एउटा विधि विधान छ, हामी लक्ष्मी पूजा भन्न बित्तिकै के छ भने साँझको बेलामा गोधुलीको समयमा स्थिर लग्न भएको समयमा चाहिँ आफ्नो घरमा गाईको गोबरले लिपेर लिपपोत गरिसकेपछि साँझको टाइममा लक्ष्मीलाई हैन अर्घ दिएर एउटा चाहिँ सङ्कल्पबाट सुरु गरेर हैन तपाईँको मेरो घरमा जो अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम स्थित भन्ने एउटा चाहिँ मन्त्र भनौँ, मतलब त्यो भनाइलाई साथ आत्मसात गरेर एउटा सङ्कल्प जुन मेरो घरमा नआउनु भएको लक्ष्मीलाई आउनको लागि निमन्त्रणा गर्दछु र मेरो घरमा भइराखेको लक्ष्मीलाई उहाँलाई चिरकालसम्म मेरो घरमा बसिराख्नको लागि एउटा चाहिँ उहाँलाई आतिथ्य स्वीकार गर्नको लागि, आतिथ्यता ग्रहण गराउनको लागि हामी पूजा गर्ने गर्दछौँ। लक्ष्मी पूजा भन्ने बित्तिकै हामी आफ्नो विद्याको देवीलाई पनि मान्दछौँ। अधिष्ठात्री जुन चाहिँ हामी धनको देवीलाई मात्र नभएर हामीसँग एउटा चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउनका लागि जो सुख शान्ति समृद्धि सबै प्राप्त गर्नको लागि जे जे कुराहरू चाहिन्छन् त्यो सबै निम्ताउनको लागि वास्तवमा धनलक्ष्मी, विद्यालक्ष्मी, हैन, यशलक्ष्मी भनेर सबै लक्ष्मीहरूलाई हामीले चाहिँ पूजा गरेर लक्ष्मीको विधि विधान रूपमा पूजा गरेर चाहिँ लक्ष्मी भित्राइसकेपछि एउटा दीप घरभरि घरमा चाहिँ बत्तीहरूको चाहिँ दीपहरू बालेर एउटा चाहिँ भित्र आफ्नो पूजा कोठासम्मलाई लगेर लक्ष्मीलाई राख्ने चलन छ, हैन। त्यो एउटा
हिजोदेखिको परम्परागत रूपमा हेर्ने भने धर्मशास्त्रको कुरा पनि जोड्ने भने धन त्यस बेला पनि महत्त्व देखियो र धन कि देवी लक्ष्मीलाई आफ्नो घरभित्र मात्रै आउनलाई आह्वान गर्ने एउटा परम्परागत रूपमा बस्यो भन्यो भने नि उचित होला नि त्यसमै।
हो नि। वास्तवमा यस्तो हो, अब कुनै बेला धनको पैसाकै मात्र तपाईँको चाहिँ आवश्यकता नहुँदा के थियो भने विद्यालक्ष्मी, यशलक्ष्मी, हैन, घरमा सुख शान्ति समृद्धि ल्याउनको लागि प्राप्त हुने दिने लक्ष्मीलाई चाहिँ त्यो त्यसरी लिन्थ्यो। वास्तवमा हाम्रो यमपञ्चक सुरु हुन बित्तिकै के छ भने तपाईँको धनतेरस, धन त्रयोदशी, त्योलाई चाहिँ त्रयोदशीको दिनलाई धनतेरस भन्ने एउटा चलन छ। त्यस दिन चाहिँ के हो भने हुने खानेहरूले चाहिँ विलासिताका सामानहरू किन्ने, लक्ष्मी पूजाका भाइटिकाका सामग्रीहरू किन्ने, तामाका भाँडाहरू किन्ने, हैन। त्यसै अब जस्तै विलासिताका सामानहरू किन्ने, हुने खानेहरूले विलासिताका सामानहरू किन्ने हो भने हुँदा खानेहरूले के हो भने आवश्यकता पर्ने सामानहरू किन्नको लागि चाहिँ तामाका भाँडाहरू, फलामका भाँडाहरू त्यस्ता किनेर भित्र्याउने। त्यो सामान भित्र्याइसकिसकेपछि लक्ष्मी पूजाको दिन ती सामानहरू प्रयोग गरिसकेपछि बल्ल ती सामानहरूलाई चाहिँ के छ भने त्यो
यसको महत्त्व के छ? धनतेरसको कुराकानी गर्नुभयो, यो भित्राउनुको कारण के छ? त्यसको केही वैज्ञानिक कारण अथवा धार्मिक कारण?
एउटा यस्तो छ। वास्तवमा यो जुन यमपञ्चक 5 दिन छ नि त, त्यो जुन कृष्ण त्रयोदशीको दिनदेखि त्रयोदशीलाई धन त्रयोदशी पनि भनिन्छ। त्यस दिन हामीले जति पनि घरमा भित्राउने सामानहरू जस्तै तपाईँको पूजाका सामग्री मात्र नभएर अरू भनौँ न फलामसँग सम्बन्धित सामानहरू, तामासँग सम्बन्धित सामानहरू, विलासिताका सामानहरू, हैन, तपाईँको टेलिभिजनदेखि लिएर बाइक, मोटर बाइक, गाडी, त्यस्ता खालका कुराहरू किन्नको लागि एउटा राम्रो
धर्मसँग जोडेर धर्मको बहानामा कुनै न कुनै जोड्ने काम भयो भन्यो भने ठिक हुन्छ कि हुँदैन?
यसो हो नि त। तपाईँको योनिर धर्मसँग जोड्ने बाहना भन्दा पनि त्यो के हो भने यमपञ्चक जुन सुरु हुन्छ हामीले कागको पूजा गर्दछौँ। काग भनेको एउटा चाहिँ शनिको वाहन, हैन, शनिको वाहन। अनि शनि भन्ने बित्तिकै कागसँग जोडियो। शनि देवता भनेको के हो भने हाम्रा चाहिँ धातुहरूसँगको चाहिँ जोडिएका भगवान्, हैन। त्यस कारणले गर्दा यस दिन भित्राइका सामानहरूले के भन्दा ती सामानहरू छिटो नबिग्रने, हैन, लामो समयसम्म रहने, ती सामानहरू चाहिँ किन्दै गर्दाखेरि त्यो दिनलाई स्पेसल एउटा चाहिँ भनौँ न राम्रो दिनको रूपमा मानिएर मात्र किनिएको हो। र ती सामानहरू चाहिँ पूजाका सामग्री पूजा गर्दाखेरि पनि ती सामान जुन त्यस दिन किनेका सामग्रीहरूले पूजा गर्दा तिनी शुद्ध हुने, शुद्ध मानिने, हैन, त्यसका आधारमा चाहिँ मानिएको जस्तो लाग्छ।
भने तिथिका कारणले त्यो दिनलाई शुद्ध दिन अथवा चाहिँ प्राथमिकता राखियो, त्यसकारण किन्ने क्रम चाहिँ हिजोदेखि आफ्नो योग्यता अनुसारको किन्ने क्रम चाहिँ जारी रह्यो।
राखियो। हजुर हजुर
अब अलिकति म जोड्न चाहन्छु, यमपञ्चकै बिचमा काठमाडौँ उपत्यका लगायतमा हेर्ने भने महापूजा पनि गरिन्छ, नेवार समुदायभित्र महापूजा गर्ने चलन पनि छ, त्यसको बारेमा अलिकति।
हजुर हजुर हजुर। वास्तवमा कस्तो छ भने त्रयोदशीको दिन काग तिहार भयो, चतुर्दशीको दिन के छ भने तपाईँको कुकुर तिहार, नरक चतुर्दशी भनिन्छ। त्यस्तै त्यसपछि लक्ष्मी पूजा, हैन, औँसीको दिन लक्ष्मीलाई भित्राइन्छ। लक्ष्मीको पूजा गरिसकेपछि भोलिपल्ट यहाँ अलिकति म यो टेलिभिजन मार्फत एउटा चाहिँ के स्पष्ट पनि पारिदिन्छु भने आदरणीय दर्शक महानुभावहरूलाई, जुन लक्ष्मी पूजाको दिन गाई पूजा गर्ने चलन छ नि, वास्तवमा लक्ष्मी पूजा गरिसकेपछि प्रतिपदाको दिन गाईको पूजा गर्ने, गोठमा पूजा गर्ने, गाईको गोठमा पूजा गर्ने, हैन, गोवर्धन पर्वतलाई स्थापना गराउने, त्यसपछि त्यो गोवर्धन पर्वतको पूजा गर्ने, त्यसको बेलुका महापूजा गर्ने। त्यस दिन वास्तवमा के छ भने त्यो लक्ष्मी पूजाको दिनको भोलिपल्ट जस्तै महापूजा भनेर यो नेवार सम्प्रदायबाट आएको कुरा हो। वास्तवमा इस्वी सम्वत 880 पश्चात जुन शङ्खधर साख्वाले सुरु गर्नुभएको यो नेपाल सम्वत हैन, नु दया भिन्तुना भन्ने एउटा चाहिँ छ नि, नयाँ वर्षको शुभकामना लगायतको कुराहरूलाई त्यस बिचमै एउटा के नेवार सम्प्रदायले महापूजा र मह भनेको के हो भने म आफै नै तपाईँको सर्वेसर्वा हुँ र म भित्रै भएको आत्मालाई भगवान स्वरूप मानेर पूजा गरिने हो। खास वास्तवमा म शुद्ध हुन्छु र मैले गरेका कुकृत्यहरूलाई मैले यहीँ छोड्छु र म अबदेखि मैले गर्ने कर्महरू राम्रा र आचरणयुक्त खालका कार्यक्रम कर्महरू हुन्।
आजैबाट म शुद्ध हुन्छु,
मैले चाहिँ मेरो भित्र रहनुभएका आत्मामा रहनुभएका भगवानलाई म शुद्ध पार्दछु भनेर चाहिँ नेवार सम्प्रदायभित्र महापूजा गर्ने चलन पनि छ।
भनेपछि एउटा समुदायभित्र पनि फरक फरक ढङ्गले यसलाई यमपञ्चकभित्रको दिनलाई पारेर नेपाल सम्वतको सुरुवातको दिन पनि हो, त्यो नयाँ वर्ष पनि हो, होइन, नेपाल सम्वतको नयाँ वर्ष सुरुवात हो। हामी जसरी विक्रम सम्वत भन्छौँ त्यसरी नेपाल सम्वतको सुरुवातको दिन महापूजाका दिनबाट सुरु हुन्छ।
एकदमै एकदमै महापूजाको दिन अब यो चाहिँ 1139 हो, भोलिदेखि सुरु हुन्छ। नुदय भिन्तुना भनेर भनिँदछ नेवारी भाषामा। भने वास्तवमा के हो भने इस्वी सम्वत 880 पश्चातका दिन त्यति बेला जुन शङ्खधर साख्वा जुन हाम्रो नेपालको चाहिँ राष्ट्रिय विभूतिको रूपमा पनि मानिन्छ, उहाँले नै सुरुवात गरेको चाहिँ नेपाल सम्वत भएको कारणले गर्दाखेरि त्यो नेपाल सम्वतलाई नेवारीहरूले नयाँ वर्षको दिन पनि मानिन्छ र सम्पूर्ण वास्तवमा भन्नुपर्दा नुदया भिन्तुना त्यसै दिन बेलुकादेखि आफू आत्मालाई पूजा गर्ने महापूजा गर्ने चलन पनि हो।
तिहार भाइटिकाको महत्त्व पनि अलिकति जोड दिनु पर्यो।
यस्तो छ, भाइटिका भन्न बित्तिकै के त यमराज हैन, यमराज र मैले भनिहालेँ यमराज पनि तपाईँको सधैँ एउटा वर्ष दिनभरिमा एकदम व्यस्त यमलोकमा हैन, सबै चाहिँ कुकृत्यहरू गर्ने व्यक्तिहरू गएर चाहिँ यमलोकमा उहाँले चाहिँ यमराजले भनौँ न आफ्नो राज्य अरू बेला चाहिँ एकदम व्यस्तताको बेलामा पनि यम एउटा चाहिँ बहिनीको लागि भनेर हैन, यमुनाको लागि यमुनाले निम्ता गरिसकेपछि यमराज 5 दिन बिदा लिएर मर्त्यमण्डल पृथ्वीलोकमा आइसकेपछि एउटा बहिनी यमुनाले दाईको राम्रो होस् भन्नेका कारण चाहिँ त्यो दिन सुरु भयो। र हामीहरूले पनि के हो भने हामी दिदीबहिनीहरूलाई विवाह गरेर टाढा पठाएका हुन्छौँ हैन, भाइहरू आजभोलि के छ भने विदेश देश विदेशहरू हुन्छन्, चारैतिर छरिएका हुन्छन् हैन, सबैजना एक ठाउँ जम्मा भएर भाइले दिदीले भाइहरूलाई आशीर्वाद दिने, टिका लगाइदिने, त्यस्तै भाइहरूले दिदीहरूलाई पनि एउटा चाहिँ आशीर्वाद लिने दिने, एउटा चाहिँ दाजुभाइसँग सम्बन्ध आत्मीयता बढाउने हैन, एउटा पारिवारिक आत्मीयताको रूपमा चाहिँ स्थापित गर्ने र आशीर्वाद लिने दिने क्रमको लागि चाहिँ भाइटिका बनिन्छ।
दिदी र भाइबिचको पारिवारिक मिलनको दिन हो। हिजोदेखि टाढा टाढा रहेका दिदी भाइ अथवा चाहिँ माइती छोरी चेली बिचको एउटा पारिवारिक मिलन गर्ने माध्यम पनि हो भनेर भन्यो भने ठिक होला।
हो, एकदमै। वास्तव त्यस दिन के छ भने दिदीहरूले विशेष गरी दिदीले र बहिनीले दाजु र भाइको नाममा अष्टचिरञ्जीवी जुन हामी चिरञ्जीवीको रूपमा मान्दछौँ, अष्टचिरञ्जीवीलाई पूजा गर्ने र त्यस दिन हाम्रो मेरो भाइहरू दाजुहरूको पनि एकदमै अष्टचिरञ्जीवी चिरञ्जीवी होउन्, कहिले पनि उहाँहरूको चाहिँ दुःख कष्ट नहोस्, सधैँभरि सुख शान्ति समृद्धि सुस्वास्थ्य होस् हैन, रोग नलागोस्, उहाँहरूको आयु एकदम पूर्ण आयु होस्, अल्पायुमा मर्न नपरोस् भन्ने हिसाबको कामना गर्दै दिदी बहिनीहरूले भाइ दाजुभाइलाई एकदम आदरपूर्वक पूजा गर्ने चलन पनि छ। वास्तवमा त्यस दिनको बेलुका अब अहिले त विकृतिको रूपमा आइरहेको छ जुन तास जुवा तास खेल्ने, वास्तवमा के हो भने पौराणिक कालदेखि नै एउटा के हो भने तपाईँको कौडा खेल्ने र फ्यामिली परिवारभित्र चाहिँ पारिवारिक रूपमा मात्र एउटा चाहिँ आत्मीयता बढाउनको लागि कौडा खेल्ने र त्यो कौडाले चाहिँ जसले जित्छ त्यो जित्ने व्यक्तिले त्यो वर्षभरि त्यो घरको हैन आर्थिक चाहिँ बागडोर आर्थिक भनौँ न जस्तै अहिलेको जिम्मेवारी लिने, जस्तै अहिले अर्थमन्त्रीले अर्थको बाँडफाँड गरे जस्तै त्यो जसले जित्छ त्यस परिवारमा त्यो भाइले दिदीले अथवा भनौँ न परिवारको जो जितेको व्यक्ति हो त्यसले चाहिँ तपाईँको चाहिँ नेतृत्व लिने भन्ने खालको त्यो चाहिँ चलन हो।
जिम्मेवारी लिनुपर्ने, नेतृत्व लिनुपर्ने।
र अहिले के छ भने धेरै कुराहरू विकृतिहरूको रूपमा आछ। वास्तवमा मैले यो नेपाल सरकारका जुन अहिले पुलिसहरूले पनि एउटा सन्देशहरूको रूपमा दिइराख्नु भएको देखिरहेको हुन्छु। कतिपय कुराहरू नेपाल सरकारले पनि राम्रा कुरालाई चाहिँ अलिकति अँगालन गर्नु लाग्नु पर्यो नि त। जस्तै बेलुकासम्म देउसी भैलो खेल्न नदिने भन्ने चलन छ, इङ्ग्लिस नयाँ वर्षको दिन चाहिँ रातभरि मनाउनु हुने रे, यो त तपाईँको हिन्दूहरूको ठुलो पर्व हो नि त।
विकृति त्यसभित्र तपाईँको नराम्रा कुकृत्यहरू पो गर्न भएन। भगवानको नाममा कीर्तन गर्ने, रामका नाममा कीर्तन गर्ने, बलिराजका नाममा कीर्तन गर्ने होइन, चाहिँ एउटा दाजुभाइहरू सौहार्द रूपमा परिवारमा रमाइलो गरेर बस्नु त पाउनु पऱ्यो नि त।
अपराधलाई न्यूनीकरण गरौँ,
जथाभावी खाने, जथाभावी खेल्ने, त्यसभित्र पनि नराम्रा कामहरूलाई को निर्मूलन, आपराधिक रोक्ने काम गर्नु पऱ्यो।
आपराधिक क्रियाकलापलाई रोक्ने काम चाहिँ गर्नु पर्यो,
तर के भन्दा आपराधिक क्रियाकलाप रोक्ने नाममा हाम्रा हिन्दू धर्म संस्कृतिहरू मास्नको लागि नेपाल सरकार गृह मन्त्रालयबाट पनि यस्ता खालका कुराहरूलाई अलिकति कसरी हुन्छ न्यूनीकरण गर्दै हाम्रो हिन्दू धर्म संस्कृतिहरूमाथि चाहिँ उहाँहरूले पनि अलिकति जोगाउनेतर्फ लाग्नुपर्ने हो।
जोगाउनेतर्फ लाग्नु पर्यो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई लगायत नेपाल मण्डल, नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई मलाई मेरो आफ्नो कुरा जुन सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा अथवा जुन नेपालीहरूको दोस्रो ठुलो पर्वको रूपमा जुन मनाइरहेका छौँ, यसको मेरो आफूले जानेका कुराहरू राख्ने अवसर प्राप्त गरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपाली जनहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ यमपञ्चकलाई लिएर। हामीले तिहार मनाउँछौँ, तिहार विकृतिका रूपमा नभित्रियोस्, तिहार पारिवारिक मिलनका रूपमा सुख शान्ति र समृद्धि मनाउनका लागि, हाम्रा परम्परा जोगाउनका लागि, हाम्रा संस्कृति जोगाउनको लागि मात्र हो। यो विकृति भित्र्याउनको लागि होइन। हामी पारिवारिक मिलन गर्दै तिहार मनाउँ, सुख शान्ति समृद्धिको कामना गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।